कडा पनि हुनसक्छ, अलिकति कन्ट्रोभर्सी पनि हुनसक्ला, जे हुन्छ जे आउँछ हालिदिनुहोस् तपाईँहरूले, फरक पर्दैन मलाई। यही पोडियममा 1 वर्ष अगाडि म दुर्गा प्रसाईको आन्दोलनको अन्तिम घोषणा गर्न यहाँ आएको थिएँ। त्यसको 1 वर्षपछि आज म यहाँ आइपुगेको छु। बिचमा धेरै राजनीतिक तरङ्गहरू आइपुगे, म आन्दोलन छोडेँ। अघि भाइहरूले भन्नुभयो दाइ भूमिगत हुनुभयो भन्नुभयो, भूमिगत भएको होइन, यात्रालाई अर्कोतिर मोडेको हो होइन। यिनीहरूको कुरा गऱ्यो भने पनि फाइदा छैन, किनकि भोलि बिहान घरमा पुलिस पठाउँछन्। ती त भयो धर्मनिरपेक्षवादी, तिनीहरूको कुरा गरेर खासै फाइदा छैन। तिनीहरू तपाईँको चाहिँ त्यस्तै पऱ्यो भने कान्जी हाउसबाट तपाईँको गाई लिएर आएर तपाईँको चाहिँ सोल्टी होटलमा गाईको मासु खाइदिन्छन्। यिनीहरूको कुरा गरेर गोरुको मासु खाइरहेको कुरा अहिले पनि यहाँ नेपालमा आइरहेको छ। राज्य म हुन्छ, यो कुरा गर्न आवश्यक छैन। तर म हाम्रा प्रधानमन्त्री के गर्छन्, हाम्रा यहाँका चाहिँ वनमन्त्री के गर्छन्, हाम्रा यहाँका पशुपक्षी मन्त्री के गर्छन्? पशुपक्षी मन्त्री पशु मन्त्रालय एउटा, पंक्षी मन्त्रालय एउटा खोला, दुईवटा मन्त्रालयका दुईवटा मन्त्री बनिरहेका छन्। यो फटाहरू बनाएछन् कि छैनन्? तर गाईको लागि कसले सेवा गरिरहेको छ? गाई काटेर खाइरहेका छन्। हामीले पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ खबरदारी गर्नु परेछ। राज्य के गरिरहेछ? यतापट्टि कानमा तेल हालेर यतापट्टि कानमा मिचेर बसिरहेछ। राज्यको दायित्व परमो धर्मको हामी नारा लिन्छौँ र तपाईँको ढोरपाटनमा शिकार गर्नको लागि विदेशबाट चाहिँ सिकारी मगाइन्छ र महिनौसम्म त्यहाँ चाहिँ शिकार गर्न लगाइन्छ। हामी वैदिक सनातनीहरूका कुरा गरिरहेका छौँ। बाबा पशुपतिनाथलाई हाम्रो राष्ट्रदेव पशुपतिनाथ मान्छौँ र हामी खुलेआम विदेशीहरूलाई चाहिँ हाम्रो देशमा आएर हाम्रा चाहिँ यहाँका चाहिँ पशुपक्षीलाई मार भनेर हामी उनीहरूलाई चाहिँ टेन्डर खोल्छौँ। अनि हामी फेरि तपाईँको कुरा गर्छौँ, हामी वसुधैव कुटुम्बकमका कुरा गर्छौँ अनि हामी सबैको साझा घर हो पृथ्वी भन्छौँ। पहिले त सरकारलाई त्यसैको विरोध जनाउन चाहन्छु कि तिमीले मार्ने अधिकार तिमीलाई कसले दियो, होइन? गाई मारे पनि मार्नु नै हो, भैँसी मारे पनि मार्नु नै हो, घडियाल मारे पनि मार्नु हो, बाघ मारे पनि मार्नु हो, मार्नु सबै मार्नु हो। अहिंसा परमो धर्म, हिंसा पाप होइन। पशुपति विकास कोषलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूको सेटिङ के हो? तपाईँहरूको कोषमा अरबौँको बजेट छ, तपाईँको कोषमा आज पनि 2 अर्बभन्दा माथि तपाईँहरूको खातामा पैसा छ। त्यो गौशाला तपाईँले लिएर गएर मारवाडीलाई जिम्मा लगाउनु भएको छ। तपाईँहरूका त्यहाँ चाहिँ एउटा पनि तपाईँको चाहिँ स्थानीय गाईहरू छैन, सबै होलिस्टियन, सबै तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ बीज राखेका गाईहरू छन्, होइन? अनि महाराजीहरूलाई तपाईँ चाहिँ प्योर भैँसीको, प्योर गाईको तपाईँको चाहिँ दुध खानुपर्छ, तर तपाईँको चाहिँ कुनै महाराजले गाई पाल्दैनन्। हेर्नुहोस्, अचम्म के छ, पकाएको दुध खानु परेको छ त्यो मिल्दैन, तर महाराजहरूलाई गाई चाहिँ फेरि गाईकै दुध प्योर चाहिएको छ, गाई पाल्न कोही पनि चाहँदैन। महाराजहरूलाई यो मेरो जानकारी पनि। देवघाट महोत्सवमा 27 करोड पैसा उठ्यो, 27 करोड पैसा उठ्यो एक महिनामा। गएको पशुपतिमा, पशुपति कोटियममा 21 करोड समथिङ पैसा उठ्यो। र हरेकले यहाँ तपाईँ चाहिँ कथा लगाइरहँदाखेरि 2-4 करोड 2-4 करोड पैसा हरेक महाराजले पैसा उठाइरहेका छन्। त्यो गाईकै कथा गाएर, त्यो भगवान् श्रीकृष्णकै कथा गाएर त्यहाँ गाईकै कथा आउँछ अनि गाईकै कुरा गर्छौँ, होइन? तर खोइ त कतिवटा महाराजले अहिलेसम्म गौशाला खोल्नु भएको छ? यहाँ गौशाला कसले खोलिरहेको छ? महाराजहरूले तपाईँको चाहिँ जुन पैसा लिनुहुन्छ, भागवत गाएर, भगवान्को गाथा गाएर, 18 पुराण लगाएर, होइन, 4वटा वेद पढ्नुहुन्छ तपाईँहरू, त्यो पैसा तपाईँहरूले आफूलाई आफ्नो श्रीमतीलाई गहना किनिदिने र आफूलाई नयाँ आइफोन किनेर विदेश घुम्नेभन्दा बाहेक तपाईँहरूले कहाँ खर्च गर्नुभएको छ? म भूमिश्च स्वर्गादपि गरिएसी गावो विश्वस्य मातरम। मेरो आवाज आइरहेछ? सेर आयो भन्छ, दाड लाउनुपर्छ जस्तो छ। हुन त अब हाम्रो पुण्यजीले दिए जतिको कडा त त्यति म जान्दिनँ, पुण्यजी गइहाल्नुभयो बाहिरतिर। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज जुन उद्देश्यका साथ मलाई यहाँ बोलाइएको छ, आदरणीय पत्रकार मित्रहरू, यही पोडियममा 1 वर्ष अगाडि म दुर्गा प्रसाईको आन्दोलनको अन्तिम घोषणा गर्न यहाँ आएको थिएँ। त्यसको 1 वर्षपछि आज म यहाँ आइपुगेको छु। बिचमा धेरै राजनीतिक तरङ्गहरू आइपुगे, म आन्दोलन छोडेँ। अघि भाइहरूले भन्नुभयो दाइ भूमिगत हुनुभयो भन्नुभयो, भूमिगत भएको होइन, यात्रालाई अर्कोतिर मोडेको हो। सबैभन्दा पहिले त आज मलाई विशेष यहाँ निमन्त्रणा गर्नुभएको हाम्रो पशुपतिजी, एउटा क्रान्तिकारी योद्धाको रूपमा मैले चिनेको मान्छे, अहिले गौ सेवकको रूपमा देख्न पाउँदा म आफैलाई पनि गर्व महसुस भइरहेको छ। र तपाईँहरूलाई जानकारी मैले के दिन चाहेँ भने यो चाहिँ गौमाता संरक्षण तथा गौशाला निर्माण अभियानमा यो नै महत्त्वपूर्ण, यो यही थेममा मैले कुरा गरेँ ल। अलिकति कडा पनि हुनसक्छ, अलिकति कन्ट्रोभर्सी पनि हुनसक्ला, जे हुन्छ जे आउँछ हालिदिनुहोस् तपाईँहरूले, फरक पर्दैन मलाई। सबैभन्दा पहिले त म आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, यति धेरै साथीहरू लाग्नु भएको छ, एकैजनाले चाहेर हुने कुरा होइन। तर यो भनिरहँदा म के पनि अर्को कुरा अपडेट गराउन चाहन्छु भने अघि साथीको कुरालाई नै मैले पुण्यजीकै कुरालाई सापट लिएँ। यहाँ गाईका लागि पैसा छुट्टिन्छन्, यहाँ घडियालका लागि पैसा छुट्टिन्छन्, यहाँ अरू त अरू अहिंसा परमो धर्मको हामी नारा लिन्छौँ।
र तपाईँको ढोरपाटनमा शिकार गर्नको लागि विदेशबाट चाहिँ सिकारी मगाइन्छ र महिनौसम्म त्यहाँ चाहिँ शिकार गर्न लगाइन्छ। हामी वैदिक सनातनीहरूका कुरा गरिरहेका छौँ, बाबा पशुपतिनाथलाई हाम्रो राष्ट्रदेव पशुपतिनाथ मान्छौँ र हामी खुलेआम विदेशीहरूलाई चाहिँ हाम्रो देशमा आएर हाम्रा चाहिँ यहाँका चाहिँ पशुपक्षीलाई मार भनेर हामी उनीहरूलाई चाहिँ टेन्डर खोल्छौँ। अनि हामी फेरि तपाईँको कुरा गर्छौँ, हामी वसुधैव कुटुम्बकमका कुरा गर्छौँ अनि हामी सबैको साझा घर हो पृथ्वी भन्छौँ। म त सबैभन्दा पहिले त्यो सरकारलाई त्यसैको विरोध जनाउन चाहन्छु कि तिमीले मार्ने अधिकार तिमीलाई कसले दियो, होइन? गाई मारे पनि मार्नु नै हो, भैँसी मारे पनि मार्नु नै हो, घडियाल मारे पनि मार्नु हो, बाघ मारे पनि मार्नु हो, मार्नु सबै मार्नु हो। अहिंसा परमो धर्म, हिंसा पापै हो, होइन? त्यो सबैलाई थाहा भएको कुरा हो। म सरकारलाई त्यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु कि तिमीलाई मार्न भनेर अधिकार कसले दियो? तिमी जब मरेकोलाई बचाउन सक्दैनौ भने मार्ने अधिकार कसले दियो? पहिलो कुरा त्यो। दोस्रो गाई, गाईको विषयमा म कुरा गर्न चाहन्छु। यहाँका 1008, 108 महामण्डलेश्वर स्वामी नामका अगाडि महाराज पछाडि महाराज राखिएका महाराजजीहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। म एउटा धार्मिक सनातनी भएको हिसाबले तपाईँहरूले भगवान् श्रीकृष्णको कथा गर्नुहुन्छ र सबभन्दा बढी त्यहाँ तपाईँले गाईको विषयमा चर्चा गर्नुहुन्छ। गावो विश्वस्य मातरम, गाईमा 33 कोटी देवी देवता छन्, सारा संसारको चाहिँ जननी गाई हुन्, संसारमा 5वटा तपाईँको चाहिँ माता हुन्छन्, त्यसमा चाहिँ गाई माता, धरती माता, जन्म दिने माता, वेद माता भनेर हामीले जुन बोलिरहेका हुन्छौँ। र गएको देवघाट महोत्सवमा 27 करोड पैसा उठ्यो, 27 करोड पैसा उठ्यो एक महिनामा। गएको पशुपतिमा, पशुपति कोटियममा 21 करोड समथिङ पैसा उठ्यो। र हरेकले यहाँ तपाईँले कथा लगाइरहँदाखेरि 2-4 करोड 2-4 करोड पैसा हरेक महाराजले पैसा उठाइरहेका छन्। त्यो गाईकै कथा गाएर, त्यो भगवान् श्रीकृष्णकै कथा गाएर त्यहाँ गाईकै कथा आउँछ अनि गाईकै कुरा गर्छौँ, होइन? तर खोइ त कतिवटा महाराजले अहिलेसम्म गौशाला खोल्नु भएको छ? यहाँ गौशाला कसले खोलिरहेको छ? उत्तम पुडासैनले गौशाला खोलिरहेको छ, पशुपतिजी लगायतको हाम्रो यत्रो चाहिँ मित्रहरूले यहाँ दिदीबहिनीहरू लागिरहनु भएको छ, होइन?
सर, यो गाई पनि त्यहीँको बेबारिसे उठाइएको गाई।
बेवारिसे गाई। अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, महाराजहरूले तपाईँको चाहिँ जुन पैसा लिनुहुन्छ भागवत गाएर, भगवान्को गाथा गाएर, 18 पुराण लगाएर, होइन, 4वटा वेद पढ्नुहुन्छ तपाईँहरू, त्यो पैसा तपाईँहरूले आफूलाई आफ्नो श्रीमतीलाई गहना किनिदिने र आफूलाई नयाँ आइफोन किनेर विदेश घुम्नेभन्दा बाहेक तपाईँहरूले कहाँ खर्च गर्नुभएको छ? म त्यसो प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले जुन दक्षिणा लिनुहुन्छ नि, त्यो लिएको दक्षिणाको दशांश मात्र तपाईँहरूले गौशालामा चाहिँ यदि दान गर्नुभएको थियो भने आज तपाईँहरू जस्तो मान्छे यहाँ तपाईँको चाहिँ यो एक प्रकारको दान, एक प्रकारको भिख, एक प्रकारको चाहिँ के भन्छ यो तपाईँको चाहिँ च्यारिटी मागिरहनु पर्ने अवस्था होइन नि त, होइन? भारतमा नरेन्द्र मोदीले तपाईँको चाहिँ कान्छी हाउस त्यत्रो खोलिरहेका छन्, त्यत्रा कान्छी हाउस मार्फत उनीहरू गाईको सेवा गर्छन्। नरेन्द्र मोदी तेस्रो कार्यकाल चलाइरहेका छन्, योगी आदित्यनाथ तपाईँको चाहिँ मुख्यमन्त्री भए प्रधानमन्त्रीको लयमा छन् र उनीहरू हरेक दिन गाईको सेवा गर्छन्। हाम्रा प्रधानमन्त्री के गर्छन्? हाम्रा यहाँका चाहिँ वनमन्त्री के गर्छन्? हाम्रा यहाँका पशुपक्षी मन्त्री के गर्छन्? पशुपक्षी मन्त्री पशु मन्त्रालय एउटा, पंक्षी मन्त्रालय एउटा खोला, दुईवटा मन्त्रालयका दुईवटा मन्त्री बनिरहेका छन्। यो फटाहरू बनाएको छन् कि छैनन्? तर गाईको लागि कसले सेवा गरिरहेको छ? गाई काटेर खाइरहेका छन्। हामीले पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ खबरदारी गर्नु परेछ। राज्य के गरिरहेछ? यतापट्टि कानमा तेल हालेर यतापट्टि कानमा मिचेर बसिरहेछ। राज्यको दायित्व त्यो हो। म राज्य त धर्मनिरपेक्ष राज्य हो, यसले खासै केही काम गर्दैन, मलाई थाहा छ। यिनीहरू गभर्नर नियुक्तिमै तपाईँको चाहिँ महिनौ बितायो, यिनीहरूको कुरा गरेर फाइदा छैन, होइन? यिनीहरूको कुरा गऱ्यो भने पनि फाइदा छैन, किनकि भोलि बिहान घरमा पुलिस पठाउँछन्, यिनीहरूको त कुरा गर्नु पनि आवश्यक छैन। तर म के चाहिँ तपाईँहरूलाई अपडेट गराउन चाहन्छु भने हाम्रा जो महाराजीहरूको जुन कुरा गरिरहेको छु, ऋषि सुनकले सबभन्दा पहिले युकेमा प्रधानमन्त्री भइसके पछाडि सबैभन्दा पहिले गएर उनले गौशालामा गएर गाईको सेवा गरेर गाईलाई भोजन गराएर उनी आफ्नो कार्यकाल सम्हाल्न गए। हाम्रा यहाँका मन्त्री प्रधानमन्त्री के गरिरहेका छन्? यो पनि त महत्त्वपूर्ण कुरा हो नि त, होइन? ती त भयो धर्मनिरपेक्षवादी, तिनीहरूको कुरा गरेर खासै फाइदा छैन। तिनीहरू तपाईँको चाहिँ त्यस्तै पऱ्यो भने कान्छी हाउसबाट तपाईँको गाई लिएर आएर तपाईँको चाहिँ सोल्टी होटलमा गाईको मासु खाइदिन्छन्। यिनीहरूको कुरा गरेर गोरुको मासु खाइरहेको कुरा अहिले पनि यहाँ नेपालमा आइरहेको छ। राज्य मौन छ, यो कुरा गर्न आवश्यक छैन। तर म मेरा प्रिय महाराजीहरूलाई जानकारी गराउन चाहन्छु, अगाडि महाराज, पछाडि महाराज, श्री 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 1008, 108, 10,008 महामण्डलेश्वर जति पनि हुनुहुन्छ, मैले श्रद्धा गर्नुपर्ने। म उहाँहरूलाई के अपडेट गराउन चाहन्छु भने तपाईँहरूले गाईको भजन गाउनुहुन्छ, वर्षौँदेखि गाईको भजन गाउनु भएको छ र गाईको भजन गाएर 20औँ करोड 50औँ करोड होइन अरबौँ अरब तपाईँहरूले पैसा उठाउनु भएको छ। कृपया म तपाईँहरूलाई हात जोडेर के विनोद अनुरोध अनुनय विनय गर्छु भने तपाईँहरूले गाईको सेवा गर्छु भनेर गाईको भगवान् श्रीकृष्ण र गाईको बखान गाइसकेपछि ती गाई सडकमा तपाईँको चाहिँ गइरहेका छन्। म आफै पनि गौ संरक्षण अभियानको महासचिव हुँ, तपाईँहरू जस्तो पीडा मैले पनि भोगिरहेको छु।
हाम्रो पनि बर्दियामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू कतिको बर्दिया चाहिँ पश्चिमको बाटो अहिले हिँड्नु भएको छ। आजभन्दा 3-4 वर्ष अगाडि हरेक दिन तपाईँको चाहिँ 2-4वटा गाई गाडीले हानेर मार्ने गर्थ्यो, गाई गोरुहरू सडकमा। अहिले तपाईँ पश्चिम जानुहोस्, नेपालगञ्जदेखि तपाईँको चाहिँ जहाँसुकै बाँके, कोहलपुर होइन, दाङ जता जानुहोस् त्यहाँ तपाईँहरूले गाई साँडेहरू भनौँ न वृषभहरू एकदम कम देख्नुहुन्छ। किन कम देख्नुहुन्छ भने त्यो सबै हामीले 12 बर्दियाको कतर्निया र तपाईँको चाहिँ ज्योतिपुर भन्ने ठाउँमा हामीले 500-500 लगभग लगभग 700-800वटा तपाईँको सडकका गाईहरू हामीले पनि पालिरहेका छौँ। स्थानीय तहले हेर्दैन, स्थानीय तह आफ्नै मनोमौजीमा छ, त्यहाँबाट पैसा आउँदैन होइन। तैपनि तपाईँको चाहिँ त्यहाँ अहिले गाईहरू तपाईँले सडकमा देख्नुहुन्न कि त्यो हामीले गरेको चाहिँ प्रेम हो। त्यो भएर मलाई उहाँहरूले भनिसकेपछि जब गाईको कुरा आयो, म आफै पनि एउटा संरक्षणको अभियन्ता भइसके पछाडि सबैजना मिलेर गाईको सेवा गर्नुपर्छ। गाई मात्र होइन, सडकमा छोडिएका सबै पशु चौपायाहरूको सेवा गर्नुपर्छ। तिनीहरूलाई तपाईँ चाहिँ मरोस् भनेर चाहिँ सडकमा छोड्न मिल्दैन, किनकि हामी मानवतामा विश्वास गर्छौँ, अहिंसामा विश्वास गर्छौँ। होला तपाईँहरू कतिजना माछा मासु समय परिस्थितिले बच्चैदेखि बानी परेर खानुहुन्छ होला, अलगै कुरा हो। तर सबैलाई थाहा छ नि त अहिंसा परमो धर्म, हामीले हिंसा गर्नु हुँदैन, हामीले सबैलाई तपाईँको चाहिँ प्रेम गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। म अन्तमा के भन्न चाहन्छु भने श्रावणको महिनामा यसपालि पनि उहाँहरूलाई त ठाउँ पनि नदिएर पारिपट्टि दिइरहेको छ होइन। पशुपति विकास कोषलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूको सेटिङ के हो? तपाईँहरूको कोषमा अरबौँको बजेट छ, तपाईँको कोषमा आज पनि 2 अर्बभन्दा माथितिर तपाईँहरूको खातामा पैसा छ। त्यो गौशाला तपाईँले लिएर गएर मारवाडीलाई जिम्मा लगाउनु भएको छ। तपाईँहरूका त्यहाँ चाहिँ एउटा पनि तपाईँको चाहिँ स्थानीय गाईहरू छैन, सबै होलिस्टियन, सबै तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ बीज राखेका गाईहरू छन् होइन। अनि महाराजीहरूलाई तपाईँ चाहिँ प्योर भैँसीको प्योर गाईको तपाईँको चाहिँ दुध खानुपर्छ, तर तपाईँ चाहिँ कुनै महाराजले गाई पाल्दैनन्। हेर्नुहोस्, अचम्म के छ, पकाएको दुध खानु परेको छ त्यो मिल्दैन, तर महाराजहरूलाई गाई चाहिँ फेरि गाईकै दुध प्योर चाहिएको छ, गाई पाल्न कोही पनि चाहँदैन। महाराजहरूलाई यो मेरो जानकारी पनि हो। फेरि तैँले के गरिस् भन्नुहुन्छ भने हिँड्नुहोस्, मैले पालेको गाई म देखाउँछु, म त तपाईँहरू जस्तो ठुलो महाराज त होइन होइन। त्यो भएर पशुपतिमा तपाईँहरूले चाहिँ गाउनुहुन्छ, महिना महिना दिन कथा गर्नुहुन्छ होइन, साउन महिनाभरि त्यहाँबाट करोडौँ पैसा उठ्छ, भक्तजनहरूले दिइ पनि रहनु भएको छ। त्यो तपाईँहरूको व्यक्तिगत जीवन प्रयोजनको लागि तपाईँलाई चाहिँ अयास गर्नको लागि त्यो पैसा भक्तजनले दिएको होइन। मेरो अनुरोध छ तपाईँहरूलाई कि त्यहाँबाट उठेको पैसा यसै गरी सेवामा खर्च गर्नुहोस् न। गावो विश्वस्य मातरम, गाई संसारकी आमा हुन्, गाईले गाईको लागि सेवा गर्नुहोस् होइन। गाई पालौँ, गाई पाल्न तपाईँको चाहिँ गाईको मासु खाइरहेका छन् यी नेपालमा, तपाईँ चाहिँ विदेशीहरूले त आफ्नो आफ्नो धर्मअनुसार खाइरहेको, तपाईँ त्यो त अब संसारभरि रोक्न खोजेर पनि सकिँदो रहेन रहेछ। तर गाई त हाम्रो राष्ट्रिय जनावर पनि हो नि त होइन। गाई त हाम्रो तपाईँको चाहिँ निशान छापमा पनि छ नि त होइन। तर गाईको सेवा कसैले पनि गर्दैन। तपाईँहरूले गरेको सेवा अत्यन्त प्रिय, अत्यन्त आदरणीय छ। साउन महिनामा तपाईँहरूलाई हामीले जे सेवा गर्नुपर्छ, जे सहयोग गर्नुपर्छ, आर्थिक, भौतिक, नैतिक, हामी बोलिदिएर हुन्छ कि हामीले कथामा चाहिँ आइदिएर हुन्छ कि हामी गर्छौँ। तर त्यो गरिरहँदाखेरि पशुपतिको हंस मण्डप, पशुपतिको भुवनेश्वरी, अनि पशुपतिको तपाईँको चाहिँ यो चाहिँ त्यो एउटा के छ त यतैपट्टि साइडमा तपाईँको चाहिँ ठुलो एउटा बिल्डिङ छ नि, त्यहाँनिर कसको बिल्डिङ रे त्यो? हजुर, रुद्रेश्वरी होइन, तपाईँको चाहिँ त्यो अर्को एउटा छ हाम्रो पराजुलीजीहरूको, त्यो बाटैको ठाउँमा भएको, मैले नाम बिर्सेँ। अति सबै एरिया चाहिँ तपाईँको चाहिँ अकुपाई भइसकेका छन् महाराज, ठुला ठुला महाराजले सेटिङ गरेर लिइसकेका छन् होइन। यसपालि पशुपति पोहोरको जस्तो तपाईँको चाहिँ एक्लै व्यक्तिले लिँदैन, छुट्टा छुट्टै लिइरहेको छ। अनि उहाँहरूलाई कहाँ लगेर दिएको छ त भन्दा पारिपट्टि, जबकि त्यहाँ मान्छे जाँदै जाँदैन, पुग्दै पुग्दैन। र तपाईँहरू यहाँ गरे गर्नुहोस्, नगरे ठाउँ छैन भने उहाँहरू पारिपट्टि गएर दुःख गरिरहनु भएको छ। सम्भवतः उहाँहरूलाई बजेट तपाईँको चाहिँ खर्च पनि उठाउन गाह्रो पर्छ जस्तो मलाई अहिले पनि अनुमान हुन्छ। भने पछाडि ठुलो ठुलो पैसा उठ्ने, मेन मेन तपाईँको चाहिँ पैसा उठ्ने ठाउँमा पहिले तपाईँ चाहिँ ठाउँ कब्जा गरिसकेका छन् 6 महिना अघिदेखि होइन। मङ्सिर तपाईँको चाहिँ पुस माघदेखि नै ती ठाउँहरू कब्जा भइसकेका छन्। र तपाईँको चाहिँ त्यहाँबाट उठेको पैसाहरू कहाँ जान्छ भन्दाखेरि कोहीले त दुबोको माला र तपाईँको चाहिँ खादा लगाउँदै सिद्ध्याइदिन्छन् होइन, काजु किसमिस र पिस्ता खुवाएर सिद्ध्याइदिन्छन्, अझ उल्टो घाटा देखाइदिन्छन्। कोहीले तपाईँको चाहिँ यहाँबाट लिएर गएर तपाईँको चाहिँ उता बाहिर लिएर गएर आफ्नो आश्रम बनाउँछन्। तर ती तपाईँको चाहिँ पशुपतिमा छोडिएका गाई गोरुहरूलाई तपाईँको चाहिँ त्यहाँ कसैले भनौँ न दुई कोसा केरा किनेर दिने पनि यहाँ महाराजहरू मैले देखेको छैन। त्यो भएको कारणले गर्दाखेरि गाई पाल्नलाई तपाईँहरू जस्तो मान्छेले घर व्यवहार सबै छोडेर गाई पाल्नुपर्छ भनेर सडकका गाई बस्तुहरू छोडेर जो हिँडिरहनु भएको छ। म अन्तमा के भन्न चाहन्छु भने म तपाईँहरूलाई त सहयोग गर्छु नै, सरकार त मेरो कुरा सुन्दै सुन्दैन, त्यसलाई मलाई भन्ने केही छैन। यी सरकार फेरि 2-2 महिना 3-3 महिना फेरिनेछ, मेरो त्यति आशा भरोसा पनि रहँदैन यी सरकारवालाहरूसँग होइन। तर जो महाराजीहरू हुनुहुन्छ, जसले तपाईँको चाहिँ म मेरो पुरा जीवन तपाईँको चाहिँ गाईका लागि समर्पित गर्छु, म साधु सन्तको लागि समर्पित गर्छु भने आफै साधु सन्त हुनुभएको छ। म उहाँहरूलाई चाहिँ एकचोटि सोध्न चाहन्छु, तपाईँहरूले आफूले पण्डिताइ गरेर ब्यासमा बसिसके पछाडि त्यहाँबाट आएको दान दक्षिणा कतिवटा गौशालामा दिने गर्नुभएको छ? त्यहाँबाट तपाईँको दानको चाहिँ चामलदेखि लिएर गएर अन्न पानी जुन जुन आउँछ त्यो तपाईँहरूले गौशालामा दिने गर्नुभएको छ कि छैन होइन? यदि तपाईँहरूले गौशालामा दिने गर्नुभएको छ भने त्यो अत्यन्त सराहनीय छ। उहाँ महाराजीहरूलाई एकदमै शिर झुकाएर नमन। यदि होइन तपाईँको चाहिँ आफ्नै तपाईँको चाहिँ चुलो चौको मात्र गर्नु भएको छ भनेदेखि छोडिदिनुहोस् यस्तो कर्महरू। यो तपाईँहरू व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँहरूको व्यवसायले तपाईँहरूलाई भोलि नर्कमा लिएर जान्छ, होइन? म चाहिँ आफ्नो गौशालामा सकेको सहयोग गरिरहेको छु भन्दै यहाँहरू सम्पूर्णलाई साधुवाद नमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय गौमाता।